र अगर बाटोको खाँचो गाउँमा छ भने भारतीय जनता पार्टीलाई भोट दियोस् कि नदियोस्, तर बाटोको अधिकार भने सबैले पाउनुपर्छ। त्यही भएर अङ्ग्रेजलाई हामीले यो देशदेखि 80 साल त्यतिखेरै हामीले यहाँदेखि भगाएको कारणै त्यही हो कि जनताले पाउने अधिकार चाहिँ हामीहरू सुनिश्चित गरौँ भनेर। तर काहीँ न काहीँ आजादी भएर पनि 80 साल बितेर जाँदा पनि दार्जिलिङ तराई र डुवर्समा त्यस प्रकारको अधिकार कहिल्यै पनि सुनिश्चित भएन। त्यो प्रकारको व्यवहार हामीले आजसम्म महसुस गरिरहेका छौँ। र कहिले अङ्ग्रेजले गए, अङ्ग्रेजका बादमा कङ्ग्रेस आयो, कङ्ग्रेसले पहाडदेखि तपाईँको डुवर्सलाई छुट्याउने काम गर्यो, फेरि सिपिएम आयो, सिपिएमले आएर तराई र सिलगढीलाई अलग्गै काम गर्ने गर्यो, फेरि टिएमसी आयो, टिएमसीले फेरि जात जात बोर्ड बनाएर लथालिङ्ग पार्ने खालको काम पनि गर्यो। तर यो अब सबै चल्दैन, किनभने मैले अघि भनिसकेँ यो भारतीय जनता पार्टीको सरकार होइन, दार्जिलिङ तराई डुवर्सको सरकार हो। र भारतीय जनता पार्टी यस सरकारमाथि अगर कसैको सबैभन्दा बढी अधिकार छ भने त्यो दार्जिलिङ तराई र डुवर्सको जनताको हो। किनभने भारतीय जनता पार्टीको कमलको फुल फुलाउने भन्ने दार्जिलिङ तराई डुवर्सको जनता नै हो। दार्जिलिङ तराई डुवर्सले सबभन्दा पहिले भारतीय जनता पार्टीलाई पश्चिम बङ्गालमा ल्याएको हो। त्यस कारणले गर्दाखेरि 2009 देखि लगातार त्यो समर्पण भावले हामीले भारतीय जनता पार्टीलाई सघाएको हो। आज भारतीय जनता पार्टीको सरकार बन्नेको छ। दुनियाँले के भन्छ मलाई मतलब छैन। म बीजेपीका लागि राजनीति गरेको पनि होइन, गोर्खा जातिका लागि मैले राजनीति गरेको हो। देश आजाद भएको 80 साल भइसक्यो, गोर्खा जातिले पनि दार्जिलिङ तराई डुवर्सको जनताले पनि न्याय पाएको हुनुपर्छ। यो मेरो अधिकार हो। आजादी त्यसैलाई भन्छ जुन समान अधिकार र समान अवसर भारतमा बसोबास गर्ने जति सम्पूर्ण जनताले पाउँछन् त्यो अधिकार र त्यो समान अवसर गोर्खा जातिले पनि पाएको हुनुपर्छ। यो स्वतन्त्रता दिवसको अवसरमा हामीहरू सम्झना गर्न चाहन्छौँ सम्पूर्ण स्वतन्त्रता संग्रामीहरूलाई, लगायत भाषा आन्दोलनमा शहीद हुने ती व्यक्तिहरूलाई र सँगसँगै हाम्रो साझा आकांक्षा गोर्खाल्यान्डका लागि जति पनि हाम्रा साथीहरू शहीद भए उहाँहरूलाई पनि हामीहरू नमन गर्न चाहन्छौँ। उहाँहरूको त्याग र बलिदान हामीले कहिले पनि बिर्सिनु हुँदैन र यो शहीदको बलिदान हामीहरू बाटोदेखि पानीदेखि कहिले पनि साट्ने काम पनि गर्दैनौँ, यो पनि म भन्न चाहन्छु। र अब शहीदले गरेको त्यागको पूर्ति गर्ने समय पनि आएको छ। हामीहरू एक भर भरेर एक सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ। यो झन्डाको काम, पार्टीको काम, संगठनको काम धेरै भइसक्यो, 80 सालदेखि यही मात्रै गऱ्यौँ। अब एक साल हामीहरू सबै मिलेर गोर्खा जातिका लागि काम गरौँ। हिजोसम्म मन परी भयो, जुनसुकै सरकार भए तापनि हामीहरूमाथि मनपरी व्यवहार गरेको छ, अब उपरान्त त्यो चल्दैन। यो मेरो यो मञ्चबाट म घोषणा गर्दैछु, 2029 भन्दा अगाडि कुनै पनि गाउँमा कुनै पनि घरमा बाटो पुगेको छैन भने यो भारतीय जनता पार्टी सरकारको संकल्प हो। प्रत्येक गाउँमा प्रत्येक घरमा पक्का सडक र बाटो पुग्ने काम यो सरकारले गर्नेछ। र आजभन्दा अगाडि म आउँदा धेरै तपाईँले बाटोहरूको यो सबै आज कहाँबाट आउँदैछ तपाईँले लेखेर दिएको। भविष्यमा पनि कुनै गाउँहरू अहिले पनि जोडिएका छैनन् भने तपाईँहरू लेखेर दिनु, त्यो गर्ने काम हामीहरू अवश्य गर्छौँ।